Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजको यस भिडियोमा विक्रम सम्वत 2077 कात्तिक 26 गते बुधबार गोरखापत्रको ज्ञान सागरमा रहेको वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र वस्तुगत खण्डको पहिलो प्रश्नमा रहेको छ, अमेरिकामा सन् 2020 नोभेम्बरमा सम्पन्न निर्वाचनमा राष्ट्रपति पदमा विजयी हुने व्यक्तित्व को हुन्? जो बाइडेन। बहालवाला राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पराजित गर्दै डेमोक्रेटिक पार्टीका उम्मेद्वार तथा पूर्व उपराष्ट्रपति जो बाइडेन अमेरिकाको 46औं राष्ट्रपतिमा निर्वाचित भएका हुन्। अमेरिकाको इतिहासमा 3 दशकपछि बहालवाला राष्ट्रपतिलाई पराजित गर्दै अर्को पार्टीका उम्मेद्वार बाइडेन विजयी भएका हुन्। यसअघि सन् 1992मा राष्ट्रपति जर्ज बुसलाई पराजित गर्दै बिल क्लिन्टन निर्वाचित हुनुभएको थियो। 77 वर्षीय बाइडेन अमेरिकी राष्ट्रपति चुनावको इतिहासमा निर्वाचित हुने सबैभन्दा वृद्ध उम्मेद्वार हुनुहुन्छ। उहाँ हालसम्मकै बढी लोकप्रिय मत हासिल गर्ने निर्वाचित राष्ट्रपति बन्न सफल भएका छन्। यसअघि यो कीर्तिमान बाराक ओबामाको नाममा थियो। बाराक ओबामाको कार्यकालमा उहाँ उपराष्ट्रपति हुनुहुन्थ्यो। आगामी जनवरी 20 सन् 2021मा व्हाइट हाउसमा आयोजना हुने विशेष कार्यक्रममा उहाँले आधिकारिक रूपमा राष्ट्रपतिको कार्यभार सम्हाल्नेछन्। त्यस्तै अमेरिकाको इतिहासमै पहिलो महिला उपराष्ट्रपतिका रूपमा कमला ह्यारिस निर्वाचित भएकी छिन्। उहाँ क्यालिफोर्निया राज्यको पहिलो एटर्नी जनरल तथा पहिलो अश्वेत सिनेटर हुनुहुन्छ। दोस्रो प्रश्नमा रहेको छ, नेपाली हास्यव्यङ्ग्य साहित्यका शिखर पुरुष भैरव अर्यालको स्मृतिमा स्थापित 1 लाख राशिको भैरव पुरस्कार वर्ष 2076-2077 का लागि कसलाई प्रदान गरियो? रामकुमार पाण्डे। त्यस्तै भैरव प्रतिभा पुरस्कार वर्ष 2076-2077 का लागि हास्य व्यङ्ग्य अभिनेता राजाराम पौडेललाई प्रदान गरिएको छ। 2046 सालदेखि प्रत्येक 2 वर्षमा यो पुरस्कार प्रदान गरिँदै आएकोमा आगामी वर्षबाट वर्षेनी प्रदान गरिने भएको छ। तेस्रो प्रश्नमा रहेको छ, सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभामा सांसद र मन्त्रीबीच प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2075 भदौ 18। प्रतिनिधि सभा नियमावली 2075 को परिच्छेद 8 को व्यवस्था अनुसार प्रत्यक्ष कार्यक्रम सुरु गरिएको हो। प्रश्नोत्तर कार्यक्रम सञ्चालनका लागि मन्त्रालय अनुसार बार निर्धारण समेत गरिएको छ। त्यसै अर्को प्रश्नमा रहेको छ, प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रम सञ्चालन कार्यविधि 2076 मन्त्री परिषदबाट कहिले स्वीकृत भएको हो? विक्रम सम्वत 2076 मङ्सिर 21 गते। सरकारले मुलुकमा अझै सडक सञ्जाल नपुगेका स्थानीय तहका केन्द्रलाई 4 वर्षभित्र राष्ट्रिय राजमार्गमा जोड्ने योजना बनाएको छ। पाँचौँ प्रश्न आएको छ, सरकारले आगामी 5 वर्ष आर्थिक वर्ष 2079-80 भित्र कति परिवारलाई सुरक्षित आवास उपलब्ध गराउने योजना अघि बढाएको छ? 1,25,000। आर्थिक वर्ष 2074-75 को बजेट मार्फत सरकारले नयाँ आवास व्यवस्था कार्यक्रम घोषणा गरेको थियो। सोही बमोजिम पहिलो वर्षमा 25,000 परिवारलाई सुरक्षित नागरिक आवास प्रदान गर्ने योजना रहेको छ। कार्यक्रम अनुसार पराल खरको छाना भएका घर परिवारलाई जस्तापाताको छानामुनि ल्याउन सरकारले सुरक्षित नागरिक आवास निर्माण गर्ने योजना बनाएको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, व्यावसायिक कफी खेती सर्वेक्षण 2075 अनुसार कफी उत्पादनमा नेपालको पहिलो जिल्ला कुन हो? काभ्रे पलाञ्चोक। सो सर्वेक्षण अनुसार दोस्रो र तेस्रो स्थानमा क्रमशः स्याङ्जा र सिन्धुपाल्चोक रहेका छन्। सर्वेक्षणमा 50 बोटभन्दा धेरै खेती गर्ने कृषकहरूलाई व्यावसायिक खेती गर्ने कृषकका रूपमा सूचीकृत गरिएको छ। सर्वेक्षण अनुसार कफी खेती गर्ने किसान 6,346 रहेका छन्। कफी उत्पादनमा प्रदेश नम्बर 3 पहिलो स्थानमा रहेको छ। प्रदेश नम्बर 3 अर्थात् बागमती प्रदेश चाहिँ पहिलो स्थानमा रहेको छ। तथ्याङ्क विभागका अनुसार 77 जिल्लामध्ये मध्य पहाडी क्षेत्रका 32 जिल्लामा कफी खेती हुँदै आएको छ। सातौँ प्रश्नमा रहेको छ, सातौँ राष्ट्रिय कृषि गणना कहिले गरिने भएको छ? विक्रम सम्वत 2078मा।
नेपालको कृषिको अवस्था र कृषिको विकासका लागि विभिन्न योजना बनाउने उद्देश्य साथ सातौं राष्ट्रिय कृषि गणना विक्रम सम्वत 2078मा गरिने भएको छ। विगतमा जिल्ला स्तरमा मात्र कृषि गणना हुँदै आएकोमा स्थानीय तहको समेत कृषि तथ्याङ्क उपलब्ध गराउने गरी 753वटा स्थानीय तहको कृषक र कृषिको अवस्थाका बारेमा कृषि गणना गर्न लागि हो। त्यस्तै आठौँ प्रश्नमा रहेको छ, सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2072 मङ्सिर 14 गते। त्यस्तै नौ प्रश्नमा रहेको छ, नेपाल टेलिभिजनका चारवटै च्यानल प्रसारणमा HD प्रविधि औपचारिक रूपमा कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2075 माघ 17 गते। त्यस्तै नेपाल टेलिभिजनको 34औं वार्षिकोत्सवको अवसरमा चारवटै channel Nepal television, NTV plus, NTV news र एनटिभी कोहलपुर प्रसारणमा HD प्रविधि अङ्गीकार गरिएको हो। नेपालको सबैभन्दा जेठो र अग्रणी टेलिभिजन प्रसारण संस्थाका रूपमा ख्याति कमाएको नेपाल टेलिभिजन 2041 सालमा स्थापना भएको थियो। त्यसै अर्को प्रश्नमा रहेको छ, विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? अमेरिका। त्यसै अमेरिकाद्वारा टर्की विरुद्ध लगाइएको नाकाबन्दी कहिले फिर्ता गरिएको हो? सन् 2019 अक्टोबर 23 तारिकका दिन। त्यस्तै बोस्टन टी पार्टी केसँग सम्बन्धित छ? अमेरिकी स्वतन्त्रता सङ्ग्राम। त्यस्तै अन्तर्राष्ट्रिय फौजदारी अदालतको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो? बुरुन्डी। सन् 2017 अक्टोबर 27 तारिकका दिन त्याग गरेको हो। सदस्यता त्याग्ने दोस्रो राष्ट्र फिलिपिन्स रहेको छ। फिलिपिन्सले सन् 2018 मार्च 17मा सदस्यता त्यागको घोषणा गरेको हो। त्यसै सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही। 11 नगरपालिका र 9 गाउँपालिका गरी 20 स्थानीय तह रहेको छ। सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश प्रदेश नम्बर 1 137 रहेको छ भने सबैभन्दा कम स्थानीय तह भएको प्रदेश प्रदेश नम्बर 6 79 रहेको छ। दुई दुईवटा उपमहानगरपालिका भएको जिल्लाको सङ्ख्या 3, सुनसरी, धरान र इटहरी, बारा, जितपुर र कलैया र दाङ, तुलसीपुर र घोराही हो। 16 प्रश्नमा रहेको छ, ओजन तह पत्ता लगाउने व्यक्ति जेसी फारम्यान हुन् भने ओजन तह पातलिँदै गएको तथ्य पत्ता लगाउने व्यक्ति को हुन्? Sherwood Rowland. 17 प्रश्नमा रहेको छ, क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो उपमहानगरपालिका घोराही दाङ हो भने सबैभन्दा सानो उपमहानगरपालिका कुन हो? नेपालगञ्ज बाँके। जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका जनकपुर। त्यसै सबैभन्दा बढी वडा सङ्ख्या भएको उपमहानगरपालिका चाहिँ कलैया हो, 12, 27 वडा रहेका छन्। त्यसै अर्को प्रश्नमा रहेको छ, नेपालमा मोहियानी हक सम्बन्धी व्यवस्था कहिलेदेखि हटाइएको हो? विक्रम सम्वत 2053 पुस 14 गते। त्यसै ललितपुर महानगरपालिकालाई हस्तकला नगर घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2075 कार्तिक 28 गते। नेपालमा सर्वप्रथम प्रचलनमा ल्याइएको कागजी नोटमा हस्ताक्षर गर्ने खजान्ची को हुन्? जनकराज। त्यसै नेपालमा मुख्यतः युरेनियमको खानीको सम्भावना कुन जिल्लामा रहेको छ? मुस्ताङमा। त्यसै म्याग्ना कार्टामा 63 धारा रहेको छ भने मानवाधिकार घोषणापत्रमा कति धारा रहेको छ? 30। त्यस्तै मङ्गल ग्रहमा पुग्ने पहिलो यान भाइकिङ 1 हो भने चन्द्रमामा पुग्ने पहिलो यान कुन हो? लुना 2। त्यसै स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकामा कम्तीमा कति वडा हुनुपर्ने व्यवस्था छ? 5 र बढीमा 21। नगरपालिकामा कम्तीमा 9 वडा र बढीमा 35 वडा हुने गरी निर्धारण गर्नुपर्ने प्रावधान रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, आधुनिक शिक्षकको जिम्मेवारी जङ्गल काट्नु होइन, मरुभूमिमा सिँचाइ गर्नु हो भन्ने विद्वान को हुन्? C.S. Lewis, British उपन्यासकार हुन् उनी। त्यस्तै मनोरम पर्यटकीय स्थल त मानहुकोट कहाँ पर्छ? तनहुँमा।
त्यसो नेपालमा कुपोषणको समस्या समाधान गर्न सन् 2013 देखि कति वर्षे बहुक्षेत्रीय पोषण योजना कार्यान्वयनमा ल्याइएको थियो? 5 वर्षे। पहिलो योजना सम्पन्न भएपछि अहिले दोस्रो चरणको 5 वर्षे 2018 देखि 2022 सम्मको योजना कार्यान्वयनमा ल्याइएको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नगरपालिकामा गठन हुने स्थानीय राजस्व परामर्श समितिको संयोजक को हुने व्यवस्था छ? नगरपालिकाको उपप्रमुख। त्यसै नेपालमा पहिलो पटक सामाजिक सुरक्षा दिवस कहिले मनाइयो? विक्रम सम्वत 2075 मङ्सिर 11 गते। पहिलो सामाजिक सुरक्षा दिवसको नारा भने सामाजिक सुरक्षा योजनामा सहभागी बनौँ, सुरक्षित भविष्य सुनिश्चित गरौँ रहेको थियो। मन्त्री परिषदको विक्रम सम्वत 2075 मङ्सिर 3 को बैठकले सो दिवस मनाउने निर्णय गरेको थियो। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, आइसिसीद्वारा नेपाललाई एक दिवसीय क्रिकेटको मान्यता कहिले प्रदान गरेको हो? सन् 2018 मार्च 15 तारिकका दिन। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट जीके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा हाल विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने 9869999545 मा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेस लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।